मलाई कसो नदिनु होला राजन भन्नुभयो। अहिले राजा तपाईँले म अब ब्राह्मणले मागेको कुरा हो। त्यसै गरी हामी पनि यहाँ एउटा सम्मान गरौँ। हाम्रा भक्तहरू टाढाबाट आउनु भएको छ, हाम्रो काठमाडौँदेखि हाम्रो यस यज्ञको 108 भागवतमा 101 नम्बरको भागवत हामी अहिले चलिरहेको छ र उहाँको अत्यन्त हामी धेरै नेपालका विभिन्न स्थानहरूमा जाँदै जाँदै गर्दा गरौँ, उहाँको जय होस्। र उहाँका साथमा हाम्रो क्यामराम्यान क्यामेरा खिचिरहनु भएको छ माथि हाम्रो कृष्ण थापा, उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान गऱ्यौँ।
कृष्णको नामले कृष्ण, श्री नामले पवित्र बनाउँछ, नामको नामले अति आराम। श्री कृष्ण चरण सुखदाई, श्री राम चरण मुक्तिदाई। श्री कृष्ण चरण सुखदाई, श्री राम चरण मुक्तिदाई। सीता राम राम राम
श्याम श्याम श्याम
सीता राम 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 राम
श्याम श्याम श्याम।
राधा कृष्ण को
स्त्रीहरूले मन परायो भने विवाह गर्नु होला भन्नुभयो।
तपाईँ भिडियो हान्नु ल, म फोटो हान्छु है त।
आजका साथीमा मैले धेरै देशका राजकुमारहरूलाई निमन्त्रणा गरेको छु, निमन्त्रणा गरेको छु।
लास्टै ब्लर आइरहेको त यार।
त्यही बेलामा तपाईँलाई पनि मन पराएर 50 मध्येमा एउटीले मन पराइदिनु भयो भन्नुभयो र लौ त त्यसो भए आजका 7 दिनमा आउँछु भनेर आज सौबरी नामको ऋषि जानुभयो।
पाउनु दुईचोटि ऊ आयो त त्यसको फ्ल्यासले यसमा।
जाँदाखेरि नभन्दै 7 दिन आयो। 7 दिनमा उनी पनि भर्खर 80 वर्ष बुढो दाजु जुत्ता फालेर भर्खरको 16 वर्षको बनेर जानुभयो। गएर अलि हेर्दै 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 जाँदा त सबैको अनुहार न्याउरो चाहिँ खबरको जस्तै, सबै राजकुमारहरूको अनुहार।
हो रहेछ। केमा राखेर खिच्दा अहिले?
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अहिले
दरबारमा सबै चिजहरू प्राप्त भएको छ, तर सन्तान नभएको कारणले राजा हरिचन्द्रलाई बडो पिर पऱ्यो, आपद पऱ्यो। अब के गर्ने होला भनेर वरुण देवतालाई आह्वान गर्नुभयो। वरुण देवताले के भन्नुभयो, राजन तपाईँलाई सन्तानको सुख छैन है, भएन भने म यो संसारमा जन्मेको धिक्कार छ। हे राजा, हे वरुण देवतालाई देख्यो भने पनि मुक्ति हुन्छ रे, छोरालाई छोयो भने, नातिलाई देख्यो भने मात्रै। त्यही भएर सन्तानमा विशेष महत्त्वपूर्ण छ। छोरो जन्माउनुको लागि यज्ञ अनुष्ठान गर्नुपर्छ, त्यतिकै हुँदैन। हरिवंश पुराण लगाउनुपर्छ, चण्डी लगाउनुपर्छ, लघुरुद्री लगाउनुपर्छ, अनि मात्र छोरो राम्रो जन्मिन्छ। छोराको चाहना गर्ने भक्तहरूले राजा हरिश्चन्द्रका दरबारमा छोरा नभएपछि छोराको लागि पनि राजा हरिश्चन्द्रले आज यज्ञको लागि तयार गर्नुभयो। आज छोरो जन्मियो भने जस्तो छोरो जन्मियो। छोरो जन्मने बित्तिकै वरुण देवता आउनुभयो। वरुण देवताले के भन्नुभयो, राजा हरिश्चन्द्र अब छोरो मलाई देऊ है भने त हे प्रभु आज हजुर आउनुभयो, छोरो बल्ल जन्मेको छ, मैले छोराको नामाकरण गर्न पाए हुन्थ्यो भन्नुभयो। मैले आज छोराको नामाकरण गर्न पाएँ, म हजुरलाई दिन्छु भन्नुभयो। लौ भएको भनेर अहिले नामाकरण गर्नका लागि अहिले कृष्णचन्द्र भगवानको राजा हरिश्चन्द्रले अहिले छोरा प्राप्ति गर। राजा हरिश्चन्द्रका दरबारमा छोरो जन्मियो। छोरो जन्मिएर अहिले भगवानको भक्तवत्सल भगवानको राजा हरिश्चन्द्रका दरबारमा छोरो जन्मियो। छोरो जन्मिएपछि नामाकरण गराउन पाए हुन्थ्यो भनेर अहिले नामाकरण गराउनलाई ल भइगयो भनेर छोडिदिनु भयो। 6 महिनापछि आऊ नामाकरण गर्नलाई 11 दिनका दिनमा आउनुभयो। अब त ल्याऊ भन्नुभयो, अझै पनि दिनु भएन। अब म तपाईँलाई अन्नप्राशन गराएपछि दिउँला भन्नुभयो। 6 महिनापछि फेरि फर्केर आउनुभयो। गयो, बढ्दै गयो। छोराले थाहा पायो बाबु तँलाई त अब राजा हरिश्चन्द्र नामको राजाले वरुण नामको देवतालाई लगेर काट्नका लागि तयार गर्दछन्, बाबु के गर्छस् भने छोराले थाहा पायो। त्यहाँबाट छोरो फरार भागो। अब मार्ने भएपछि कोही बस्छ, अब म बस्नेवाला छैन भनेर विचार गर्नुभयो र त्यहाँबाट भागी। राजा हरिश्चन्द्रका दरबारमा वरुण देवता आउनुभयो। वरुण देवताले लौ न अब मलाई राजा हरिश्चन्द्र तिमीले छोरो दिउँला भनेर मलाई भाकल गर्दा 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 आज देला छैन, भोलि देला छैन, पर्सि देला छैन, नदिएपछि अब विचार गर्नुभयो।
हे राजन, तिमीले मलाई आज भ्रममा बनायो, फसायो, अब म तिमीलाई श्राप दिन्छु, तिमीलाई जलुका रोग लाग्यो, जलोदर रोग लागेर तिम्रो अहिले तिमी शिथिल भएर बस्नु पर्यो, जलोदर नामको रोग लागोस् भनेर अहिले बताउनु हो। जलोदर रोग नाम गरेको राजालाई जलको रोग लाग्यो, हात खुट्टा सुनिन लागे। राजा हरिचन्द्र उठ्न बस्न सक्नु भएन। आज उठ्न बस्न नसकेपछि राजा हरिचन्द्रलाई आपद परो विपद परो, अब मेरो रोग कसरी निको होला भनेर सारा मन्त्रीहरूलाई प्रजाहरूलाई बोलाउनु भयो। मन्त्री सेना सिपाहीलाई बोलाएर भन्न लाग्नुभयो, अब मेरो रोग कसरी निको हुन्छ बाबु हो, मेरो छोरो भागिहाल्यो, अब मैले राजा वरुण देवतालाई आह्वान गरेर मैले चढाउला भनेको, तर केही पनि मेरो पत्यार लागेन। कहाँ जाने हो मन्त्री हो, यहाँबाट जाओस् गाउँमा, कसैका छोरा बेच्ने रहेछन् भनेर, यदि बेच्ने रहेछन् भने तिनको छोरो किनेर ल्याउनु भने जति दक्षिणा दिएर ल्याउनु है, खरिद गरेर ल्याऊ भनेर पठाउनु भयो। आज गए मन्त्रीहरू लिएर सेना सिपाहीहरू जाँदा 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 एउटा गाउँमा गए किन्नको लागि। एकजना अजिकर्त नामको ब्राह्मणका घरमा सुनशेष नामको बालक रहेछ। त्यो बालकलाई राजा हरिश्चन्द्रको रोग निको पार्नको लागि, काट्नको लागि जसरी खसी बोका किनेर लिएर आउनुहुन्छ नि देवीको मन्दिरमा चढाउनलाई बोका, त्यसै गरी राजा हरिश्चन्द्रको रोग निको पार्नको लागि आज अजिकर्त नामको ब्राह्मणका घरमा गएर त्यो बालकलाई लिएर आउनुभयो। त्यो बालकलाई कसैले बेच्छ भन्दा म मेरो छोरो बेच्छु, मलाई मैले भने जति सम्पत्ति दिन्छौ भने हे मन्त्री तिमीलाई कति चाहियो सम्पत्ति म दिन्छु भने भस्सकै दिनुभयो, चाहिए जति सम्पत्ति दिनुभयो। दिएपछि त्यो बालकलाई बोकेर आउनुभयो। बालक धुरु धुरु रुन लाग्यो, हे बाबा हे आमा भनेर त्यो बालक धुरु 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 रुन लाग्यो। आज हेर संसार कस्तो स्वार्थी छ, आफ्नो स्वार्थ पुरा गर्नको लागि त्यो बालकलाई काट्नको लागि बाबा र आमाले बेचिदिए। यदि बेच्नु थियो त बरु छोरो नजन्माको भए पनि त हुन्थ्यो नि। भक्तजन, राजा हरिश्चन्द्रको एउटा रोग निको पार्नको लागि आफ्नो छोरो बेचिदिए सम्पत्तिको लागि। आज हेर्नुहोस् त, त्यो बालक रुँदै रुँदै बाबा हे आमा मलाई बचाउनुहोस् न, मेरो हजुर बाहेक को छ र संसारमा, मेरो कोही पनि रहेनछ, बचाऊ भनेर फर्की फर्की हेर्छ त्यो बालक। जसरी बोकालाई दाम्लाले बाँधेर लान्छन् त्यसै गरी उसलाई समाएर घिसार्दै घिसार्दै लिएर गए। जाँदा जाँदा बाटोमा ऊ अझै पनि फर्केर हेर्छ, मलाई त बचाउला नि मेरा बाबा र आमाले भने। कति निष्ठुरी आमा, कति निष्ठुरी बाबा। भक्तजन, दुनियाँमा संसारमा आफ्नो भन्ने कोही छैन, आफ्नो पर्दा मात्रै हो, यो स्वार्थी छ दुनियाँ। अहिले त्यो बालक रुँदै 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 राजाका दरबारमा गयो। राजाले लगेर मौलोमा बाँधिदिए। जसरी एउटा प्रजाहरू आए राजाका दरबारमा हेर्नको लागि, सबैका आँखाभरि आँसु नै आँसु बगेको छ। कस्ता होलान् यस्ता छोराछोरी जन्माएर बाबा आमा भएर यस्तो छोरो बेच्ने, सबैले हेला गरे, तिरस्कार गरे, धिक्कार छ यस्ता बाबु आमा जन्मनुभन्दा बरु आफ्नो छोरालाई काट्न बेच्ने कति निष्ठुरी। अब कसैले पनि त्यो बालकलाई बचाउन सक्दैन। मौलोमा लगेर राखेका छन्, पूजा गर्न लागे। राजा हरिचन्द्रलाई त के मतलब हो र, आफ्नो रोग निको पार्नु छ। कसले काट्छ यो बालकलाई? झन् डाको छोडेर रुन लाग्यो त्यो बालक। भक्तजन, कसैले पनि त्यो बालकलाई रक्षा पूर्ण गर्नको लागि विश्वामित्र नाम भरिको गुरु आउनुभयो। गुरुले वरुण देवताको जुन मन्त्रद्वारा, वारुणी मन्त्रद्वारा जप गराउँदै गराउँदै वरुण देवतालाई प्रसन्न गराउनको लागि दया कसलाई थियो? एउटा विश्वामित्र गुरुलाई दया थियो। त्यो बालकको दया देखेर वरुण देवतालाई वारुणी मन्त्रद्वारा प्रसन्न गराउनुको लागि बालकलाई मन्त्र रटाउनु भयो। यता प्रजाहरूलाई राजा भन्नुहुन्छ, कसले काट्छ?
काट्नको लागि को तयार छ भनेर सोध्नुभयो। राजा हरिश्चन्द्रले सोधेका बीचमा त्यही पापी मूर्ख बाउ आएर के भन्छ, खबरदार राजा, अघिको भन्दा बढी सम्पत्ति दिन्छौ भने म मेरो छोरो काट्छु आफै भनेर तरबार बोकेर अघि लाग्यो। हेर्नुहोस् कस्तो निष्ठुरी मन, सम्पत्ति कस्तो रहेछ। वास्तवमा सम्पत्तिको लागि मान्छे मरिहत्ते गर्छ, सन्तान प्रवाह गर्दैन कसैको पनि। यो स्वार्थी दुनियाँमा राजा हरिश्चन्द्रको रोगको निको लागि आज आफ्नो छोरो बेचिदिए र काट्नको लागि अघिको भन्दा बढी सम्पत्ति दिन्छौ भने राजन म आफै काट्छु भनेर तरबार बोकेर गयो। सारा नगरवासीहरूको आँखामा बलिन्द्र आँसु झरेका छन्। कस्तो मन। विश्वामित्र गुरुले आज उसको इच्छालाई पूर्ण गर्नुभयो। वरुण देवताले आएर भन्नुभयो, राजा हरिश्चन्द्र तिम्रो रोग निको भयो, चिन्ता नगर, म प्रसन्न भई भन्नुभयो। आज विश्वामित्रले त्यो बालकलाई रक्षा गरिदिनु भयो, बालक काटिनबाट जोगियो। हेर्नुहोस् त भगवानको कृपा, विश्वामित्र गुरुले बालकलाई काटिनबाट जोगाउनु भयो। जब बालक अत्यन्त प्रसन्न हो, अब त्यहाँ भन्छन् यो बालक कसको हुन्छ भन्नुभयो। सोधेका बीचमा यो बालक जसले बचायो त्यसैको हुन्छ, अरू कसैको हुँदैन भनेपछि विश्वामित्र गुरुको 100 भाइ छोरा थिए। 100 भाइमा अहिले विश्वामित्रले जेठा छोराका रूपमा तिनै बालकलाई लिएर जानुभयो। 101 भए। 100 भाइ छोरालाई विश्वामित्रले सोध्नुभयो, बाबु हो मैले भनेको कुरो मान्छौ भनेर सोध्नुभयो 100 भाइलाई। 100 भाइमा 50 भाइले म बाबुले भने मान्दिनँ भने श्राप दिनुभयो, तिमीहरू म्लेच्छ हुन पर्यो। 51 भाइले माने, 50 भाइमा 51 त्यो केटो थप्दाखेरि 50 हो, 51 भयो। 51 भाइले माने। आज बाबाको आज्ञालाई पालना गर्ने हामी हिन्दू सनातन धर्मको धर्मी जति पनि छौँ, यो चाहिँ बा आमाले मान्ने, हामी माता पिताले भनेको मान्छौँ। हिन्दू सनातन धर्मभित्र पर्ने व्यक्ति जति 50 भाइ परे, 51 भाइ परे, 50 भाइ चाहिँ म्लेच्छ भनेको मुसलमान, मुसल धर्म मान्छन्, हामीले गरेको उल्टो उनीहरूले गर्छन्। आज मुसल ब्राह्मणहरू भए उनी विश्वामित्रका छोरा हो। त्यही भएर हिन्दू र मुसलमान उस्तै उस्तै करिब करिब बराबरको हाराहारी छ भनेर शास्त्रमा लेखिएको छ भक्तजन। यसरी आज विश्वामित्रले बचाएको हुनाले राजा हरिश्चन्द्रका दरबारमा अहिले राजा हरिश्चन्द्रको रोग पनि निको भयो र राजा हरिश्चन्द्रका छोरा रोहित अहिले प्राप्त गर्नुभयो। रोहितलाई राज्य दिनुभयो र राजा हरिश्चन्द्र स्वर्ग गए। आज सारा बाजा बजेका छन्, रमाइलोसँग रमाउँदै रमाउँदै गएका छन् भनेर राजा परीक्षितलाई शुकदेव स्वामीले भन्नुभयो। हरे हरिश्चन्द्र महाराजा आज स्वर्ग गए बजेका छन् बाजा, हरिश्चन्द्र महाराजा आज स्वर्ग गए बजेका छन् बाजा।
स्वर्ग गए बजेका छन् बाजा, हरिश्चन्द्र महाराज आज स्वर्ग गए बजेका छन् बाजा। हरिश्चन्द्र महाराज आज स्वर्ग गए बजेका छन् बाजा। हरिश्चन्द्र महाराज आज स्वर्ग गए बजेका छन् बाजा। हरि बोल हरि बोल झुटो माया जानी, हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कङ्कलाको पानी, दुई दिनको जिन्दगानी कङ्कलाको पानी। हरिश्चन्द्र महाराज आज स्वर्ग गए बजेका छन् बाजा। हरिश्चन्द्र महाराज आज स्वर्ग गए बजेका छन् बाजा। हरि स्वर्ग गए बजेका छन् बाजा। हरि स्वर्ग गए बजेका छन् बाजा।
आज राजा हरिश्चन्द्र स्वर्ग जानु भन्नुहुन्छ। राजा एक दिनको कुरा हो, राजा सूर्यवंशीमा राजा बाहुक हुनुभयो। बाहुका सांसारिक भोग मात्र डुलिरहेका थिए। त्यही बेलामा शत्रुसँग परास्त गर्नलाई पत्नीसहित जङ्गलमा जानु भएको हो।
बसेका बेलामा उनकी पत्नी एउटी गर्भवती रहेछन्। गर्भवतीको बेलामा सौताले गर्भमा बालक मार्नको लागि विषयसँग खुवाएको हुनाले आज त्यो विष खुवाएर बालकलाई मार्छु भनेर लाग्नु भएको। त्यही बेलामा बालक जन्मियो विषयसहित, विष हालेर मार्छु भने त विषयसहित वंशमा गएर अहिले जेठी रानी सुमिताबाट 60,000 छोरा जन्मनु भएको राजा सगरका दरबारमा। उनले भगवान भोलेनाथलाई प्रसन्न गराएर भगवान भोलेनाथसँग हे भगवान मलाई यस्तो वरदान दिनुहोस् भनेर राजा सगरले तपस्या गरेको हुनाले अहिले 60,000 छोरा कसरी जन्मे त भन्दा छोरो प्राप्ति गर्नको लागि रानीबाट छोरो त जन्मियो, सन्तान नभएर यो भगवानसँग आशीर्वाद मागेर उहाँले शिवजीले वरदान दिनुभएको थियो, छोरो त जन्मियो भाङ्रा बोरा जस्तो लर जङ्गलमा फाल्ने भएको। शिवजी आउनुभयो, ए राजा सगर के फाल्यो भने प्रभु हजुरले छोरो दिएको भाङ्रा बोरा जस्तो केही पनि छैन, सम्मै लाज मरु बेजत भइहाल्छ नि भनेर अहिले सारा मैले जङ्गलमा लर फ्याले। राजा तँ नफाल, तिमीले लर दरबारमा त्यो चिरेर हेर भन्नुभयो। चर सर्लक्क चिरेर हेरेको त 60,000 छोरा राजा सगरका, एउटा हो र दुईटा हो र राजा सगरका दरबारमा 60,000 छोरा जन्मनु हो। राजा सगरले पनि 60,000 छोरालाई साथमा राखेर एउटा अश्वमेध नामको यज्ञको तयारी गर्नुभयो। यज्ञ गर्नको लागि भनेर घोडा लिएर आउनु भएको थियो। त्यो घोडा अहिले राजा इन्द्रले हरण गरेर कपिल मुनिका आश्रममा लगेर बाँधिदिनु भयो। कपिल मुनिलाई लिएर बाँधेपछि 60,000 छोराहरूलाई त्यो घोडा खोज्न पठाउनु भएको। राति मध्यरातको 12 बजे राजा इन्द्रले घोडा चोरेर लगेर कपिल मुनि पातल लोकमा कपिल मुनि बसेका ठाउँमा ल्याएर लुकाइदिनु भयो। अनि 60,000 खोज्दै खोज्दै गए ती छोराहरू। जब खोज्दै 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 गएपछि त्यही कपिल मुनिका आश्रममा पुग्नुभयो। त्यहाँ पुगेर जब 60,000 छोराले खोजेर खोज्दै खोज्दै जानुभएको उनी कपिल मुनिका आश्रममा पुगेर भन्न लाग्नुभयो, हे ढोङ्गी ऋषि, तिमी कतिसम्मको लाचारहीन रहेछ, तपाईँले हाम्रो घोडा चोरेर ल्याउने अनि तपस्यामा बस्ने भनेर गाली गर्नुभयो, नाना प्रकारले तिरस्कार गर्न लाग्नुभयो। त्यही बेलामा तपस्यामा बसेका ऋषिलाई एक लात हिर्काउनुभयो। ऋषिको आँखाबाट अग्निका ज्वाला प्रकट भए। ती 60,000 छोरा टलेर भस्म खरानी भए। ल जसरी आएको त्यसै गरी सगर राजाका 60,000 छोरा भस्म खरानी। ल राजन आपद परो, राजाका दरबारमा छोरा छैन, अब उनैका वंशमा अर्की रानीबाट छोरो जन्मनु हो। उनै राजाका दरबारमा अहिले छोरा जन्मेपछि उनका वंशमा दिलीप आउनुभयो। दिलीपले पनि सक्नु भएन सगरका वंशमा। अहिले दिलीपले पनि सक्नु भएन। नसकेपछि कसैले पनि उनैका वंशमा गएर अंशुमान आउनुभयो। अंशुमानले सकेनन्। अंशुमानको पछि गएर अहिले सारा तपस्या गर्दा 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 उनैका वंशमा राजा सगरका वंशमा अहिले भगीरथ नामको राजा जन्मनुभयो। राजा भगीरथले तुरुन्तै उनै गङ्गा महारानीलाई आह्वान गर्नुभयो। हरे हुँदै सल
गङ्गा जल निर्मल हुँदै सलल, हुँदै सलल, हुँदै सलल, गङ्गा जल निर्मल हुँदै सलल, हुँदै सलल, हुँदै सलल, गङ्गा जल निर्मल हुँदै सलल।
जय श्री राधे।
गरेर अहिले सारा आफ्ना पितृहरूको उद्धार गरिबक्स्यो। अहिले सारा संसारमा सबैको उद्धार गरेर पितृहरूको उद्धार गरे। छोरो के भनेको छ शास्त्रमा भने एकोपी पुत्र धर्मात्मा सर्वकुल तारै, एउटा छोरो राम्रो जन्माउनु सारा कुललाई उद्धार गरोस्। आकाशमा 9 लाख तारा छन् तर चन्द्रमाले विश्व ब्रह्माण्ड उज्यालो गर्नुहुन्छ। हो कि हो कि होइन? ताराको कुनै भ्यालु छ? छैन। के को भ्यालु छ थाहा छ? चन्द्रमाको हो। चन्द्रमा जस्तो छोरो जन्माउनु पर्छ अनि संस्कार र संस्कृति सिकाउनु पर्छ, अनि मात्र छोराको सुख पाइन्छ, नत्र छोरा पायो छोरी पायो त्यही हो किन? संसार कसैले केही गर्नेवाला छैन। हुर्कायौँ बढायौँ आर्जन खानलाई, हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख पाउनलाई। हुर्कायौँ बढायौँ आर्जन खानलाई, हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख पाउनलाई, होइन रहेछ बुढेसकालमा सुख पाउनलाई, होइन रहेछ बुढेसकालमा सुख पाउनलाई। हरे हुनाले भारतवर्षमा बग्ने गङ्गा जहाँ हरिद्वारका बिचमा अहिले बग्नुहुन्छ, उनी गङ्गाको नाम अहिले भागीरथी गङ्गा नाम रह्यो। राजा भगीरथले गङ्गालाई आह्वान गरेको हुनाले अहिले राजा तिमी भारतवर्षमा भोलिको समयमा जसले भागीरथी गङ्गामा गएर स्नान गर्छ, जल तर्पण गर्छ, सारा पितृको उद्धार गर्छ भने त्यो गङ्गाको नामै भागीरथी गङ्गा नाम रह्यो। राजा भगीरथले बोलाएको भएर अहिले हामी हरिद्वारमा गयौँ भने भागीरथी गङ्गाको दर्शन गर्न पाउँछौँ। हरिद्वारमा बग्ने गङ्गाको नाम के रहेछ? भागीरथी गङ्गा। राजा भगीरथले बोलाएको हुनाले है हल्ला गर्नुभयो है भक्तजन, हल्ला कम गर्नु होला। परमात्मा भगवान अहिले राजा भगीरथ हुनुभयो। राजा भगीरथका वंशमा गएर अहिले परमात्मा तपाईँहरूलाई उनी वंशमा धेरै राजाहरूका वंश विस्तार गर्दै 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 जानुभयो र परमात्मा खडबाङ्ग नामहरूको राजा हुनुभयो। खडबाङ्ग नामको राजाले भगवान नारायणलाई प्राप्ति गर्नको लागि 2 घडीमा भनेको 48 मिनटमा भगवान नारायणको भजन गरेर राजा खडबाङ्गले स्वधाम प्राप्ति गर्नुभयो। हामी 7 दिन मात्र आनन्दले बसौँ भन्न हल्ला गर्नुहुन्छ, भोक लाग्यो हो। 2 घडी भनेको 48 मिनटमा भगवान प्राप्ति गर्नुभयो। त्यही भएर हामी जिउँदैछौँ, हाम्रो उमेर कतिखेर कहाँ गएर टुङ्गो हुन्छ टुङ्गिन्छ थाहा छैन। त्यही भएर बेलैमा भगवानको भजन गर्नुपर्छ, भगवानको नाम जप्नुपर्छ। त्यही भएर बुझ्नु, भगवानलाई भुल्न हुँदैन। भजन कहिले पनि भजनद्वारा आनन्द मिल्छ। हरे नारायण नारायण भज पराणी, नारायण नारायण भज। मादल बजेपछि पो ताली बजाउने होला।
नारायण नारायण भज प्राणी, यो जीवन मरेपछि हुन्छ खरानी। प्राणी यो जीवन मरेपछि हुन्छ खरानी, हरे यो जीवन मरेपछि हुन्छ खरानी, हरे यो जीवन मरेपछि हुन्छ खरानी।
पछि हुन्छ हरे गर्नु, भगवानलाई भुल्नु हुँदैन। यही हो राजा खडवाङ्गद्वारा मैले यो ज्ञान प्राप्त गरेर उनैका वंशमा दीर्घबाहु नामको राजा हुनुभयो र दीर्घबाहु नामको राजाका वंशमा रघु, रघुका वंशमा अज, अजका वंशमा अहिले महाराज दशरथ हुनुभयो। राजा रामायण 2 अध्यायमा बताएको छ। रामायण भन्न लाग्यो अहिले 7 दिन पर जान्छ, त्यही भएर अब समय छैन। राम भगवानको चरित्र म छोटो 5 मिनटमा सक्ने गरी कथा गर्छु भक्तजन। अनि तिनटी रानीका साथमा पुत्रेष्टि यज्ञ गर्नु हो गुरुलाई आह्वान गरेर। आज गुरुलाई आह्वान गरेर तिनटी रानीका साथमा पुत्रेष्टि यज्ञ गर्नुभयो। पायस आयो, त्यो पायस लगाएर तिनटी रानीलाई बराबर भाग लगाएर खुवाउनु भयो। आज 4वटा छोरा जन्मनु भयो। भगवान परमात्मा अहिले भगवान परमात्मा श्रीहरि राम अवतार मर्यादा पुरुषोत्तम भगवान त्रेतायुगको राम कहिले जन्मनु हो भन्दा चैत्र रामनवमी, चैत्र शुक्ल पक्ष रामनवमीका दिनमा मध्य दिनको 12 बजे भगवान जन्मनुभयो अयोध्याको दरबारमा। अरे जन्म हुनको जन्म हुनको अयोध्याको दरबारमा श्री रामको
जन्म हुन गो, अयोध्याको दरबारमा श्री रामको जन्म हुन गो, जन्म हुन गो, अयोध्याको दरबारमा श्री रामको जन्म हुन गो, जन्म हुन गो, अयोध्याको दरबारमा श्री रामको। जय हो।
तालीहरू
जन्म हुन गो, जन्म हुन गो, अयोध्याको दरबारमा श्री रामको जन्म हुन गो, जन्म हुन गो, अयोध्याको दरबारमा श्री रामको, हरि अयोध्याको दरबारमा श्री रामको, हरि अयोध्याको दरबारमा श्री रामको।
राम अब हुनु बेला हो र उनैका वंशमा अहिले परमात्मा भगवान राजा दशरथका दरबारमा अहिले राम लक्ष्मण भरत शत्रुघ्न नामका चारवटा छोरा जन्मनुभयो। राजा अत्यन्त खुसी हुनुभयो। दशरथ राजाले अहिले सारा सम्पत्तिहरू ब्राह्मणलाई बोलाएर दान गर्न लाग्नुभयो खुसियालीमा। आज छोरो जन्मेको हुनाले राजाले सम्पूर्ण ब्राह्मणहरूलाई दान दक्षिणा गर्न लाग्नुभयो र अहिले अत्यन्त खुसियाली हुँदैछ भन्ने कथा बताउँदै बताउँदै अब समय बित्दै गयो भगवान रामको बाल्य अवस्था। त्यही बेलामा विश्वामित्र गुरुले विचार गर्नुभयो, अब मेरा दरबारमा म सधैँ कुटीमा बस्ने, यज्ञ अनुष्ठान गर्ने। त्यही बेलामा मरिच र सुबाहुले अत्यन्त दुःख दिनुहुन्थ्यो। राजा दशरथका दरबारमा छोरा जन्मनु भएको छ राम, उनलाई लिएर आएर राख्छु र अनि मैले मेरो यज्ञको रक्षा गर्छु भनेर जानुभयो, मागेर लिएर आउनुभयो। अब बालक छोरो बल्ल बल्ल जन्मिया छ, नदिउँ भने ऋषिले श्राप देलान्, राख्न मन लागेको छ बुढेसकालको छोरो घरैमा, तर के गर्नु परमात्मा भनेको मान्नेन, मनले मानेन, लौ भइगयो भनेर पठाइदिनु भयो। जङ्गलमा लिएर गए र कुटीमा लगेर धनुर्बाण धनुर शिक्षा सिकाउनु भयो। राजा जनक दरबारमा सीता माता हुर्कनु भएको थियो। विवाह गर्नको लागि सरासर अहिले जनकपुर धाम जानको लागि तयार हुनुभयो। विश्वामित्र गुरु र राम र लक्ष्मण जाँदा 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 बाटोमा एउटा गौतम ऋषिकी पत्नी अहिल्या रहेछन्। अहिल्या पत्थर भएर बसेकी थिइन्। आज उनलाई भगवान्ले तारिदिनु भयो। हरे अहिल्यालाई तार्यो राम, हामीलाई पनि तार।
अयोध्यालाई तार्यो राम, हामीलाई पनि तारा।
भोमाया जालैमा पर्दैन पार।
भूमाया जालैमा पर्दैन पार, भूमाया जालैमा पर्दैन पार। अहिल्यालाई तार्यो तिमीले हामीलाई पनि तार, अहिल्यालाई तार्यो राम हामीलाई पनि तार। भूमाया जालैमा पर्दैन पार, ए झुटो माया जालैमा पर्दैन पार, ए पर्दैन पार, पर्दैन पार, पर्दैन पार, पर्दैन पार, ए झुटो माया जालैमा पर्दैन पार, झुटो माया जालैमा पर्दैन पार। अहिल्यालाई तार्यो राम हामीलाई नि तार, अहिल्यालाई तार्यो राम हामीलाई पनि तार। झुटो माया जालैमा पर्दैन पार, अरे झुटो माया जालैमा पर्दैन पार, अरे झुटो माया जालैमा पर्दैन पार, साँच्चै झुटो माया जालैमा पर्दैन पार।
जानु हो। सबरीले भगवान मिठो मिठो मेरो परमात्मा रामलाई भनेर राख्नुभयो, नमिठो आफूले खानुभयो। विचार गर्नु भक्तजन, मिठो मिठो कसलाई चाहिन्छ? तपाईँहरूलाई चाहिन्छ, नमिठो भगवान्लाई चाहिन्छ, हो कि होइन? तपाईँहरू त्यही गर्नुहुन्छ, मिठो मिठो कसलाई आफू खानुहुन्छ, नमिठो भगवान्लाई दिनुहुन्छ। त्यही भएर तपाईँहरूलाई रोग लाग्या हो नि। भगवान्लाई रोग लागेको छैन त खोइ अहिलेसम्म। भगवान्लाई रोग लाग्या भए त कमसेकम सुनेको छ अहिलेसम्म? छँदै छैन। तपाईँ हामीलाई रोग लागेको छ, बरु हामीलाई सुगर प्रेसर हरेक कुराको रोग आएको छ।
सबरीले कहिल्यै पनि भगवान मिठो चाखेर भगवानलाई राख्ने, नमिठो आफू खाने, यस्तो गर्नुहुन्थ्यो सबरी। सर्किनी हो, तर उनले भगवानले जात भात भन्नुहुन्न। भगवान गरिबका घरमा पनि उत्तिकै प्रेम गर्नुहुन्छ, धनीका घरमा पनि भगवानले उति नै प्रेम गर्नुहुन्छ, तर भगवान प्रेमको भोको हुनुहुन्छ। भक्तजन विचार गर्नु है, भगवानलाई धन दौलत सम्पत्ति चाहिँदैन, 84 व्यञ्जन चाहिँदैन भगवानलाई। यदि प्रेमले भगवानलाई फुल अर्पण गरे पनि भगवान प्रसन्न हुनुहुन्छ। पत्रम पुष्पम, हे प्रभु परमात्मा, मेरा दरबारमा अहिले केही पनि छैन, म हजुरको पाउमा पर्छु, मलाई अहिले हजुर भए पुग्छ, मेरा घरमा अहिले फुल अर्पण गर्छु प्रभु भनेर भगवान परमात्मा यही हो भनेर राजा पनि आज्ञा गर्नुभएको थियो। आज आफ्नी छोरी विवाह गर्नको लागि भगवान राम, अब राजा जनकले आफ्नी छोरी विवाह गर्नको लागि सारा सामग्री तयार गर्नुभयो। विभिन्न देशका राजकुमारहरूलाई निमन्त्रणा गर्नुभएको थियो। राम भगवान पनि जानुभएको थियो। अहिले साराले त्यो शिव धनु चुड्न छोडे, कसैले पनि सकेनन्। जल भाँचियो आज बाजा बज्न थाले, मृदङ्ग बज्न लागे, फुल्ला बीचको वर्षा भयो, जय जयकार लाग्न लागे। भगवान सीता र रामको धुमधाम विवाह हुन लाग्यो। सीता रामचन्द्र भगवानको लाउनु सीता र रामको विवाहको प्रसङ्गमा छोटो भजन गाउनु अनि नजाउँ शिव ऊ एउटा दुईटा फुलमाला लगेर लगाइदिनु त सीता र रामलाई।
जय हो। हरि रामलाई भेटौँ तिर्खा मेटौला, रामलाई भेटौला, रामलाई भेटौला, श्यामलाई भेटौला, मनको तिर्खा मेटौला, रामलाई भेटौला।
जय हो सीता रामचन्द्र भगवानको
जय हो। ताली हरायो सबैले जोरदारसँग श्री राधे।
जय श्री राधे।
हरे राम भुलियो श्याम भुलियो, किन होला यो संसार यति गुलियो। राम भुलियो श्याम भुलियो, किन होला यो संसार यति गुलियो। रामलाई भेटौला हरे श्यामलाई भेटौला, मनको तिर्खा मेटौला, रामलाई भेटौला। ताली सबैले श्री राधे। जय हो। हरे रामलाई भेटौला, श्यामलाई भेटौला, मनको तिर्खा मेटौला, रामलाई भेटौला। हरे रामलाई भेटौला, श्यामलाई भेटौला, मनको तिर्खा मेटौला, रामलाई भेटौला। हरे मनको तिर्खा मेटौला, रामलाई भेटौला। हरे मनको तिर्खा मेटौला, रामलाई भेटौला।
दिने प्रयत्न गर्नुभयो। कैकेयीको कारणले गर्दा भगवान राम अहिले वनवास जानको लागि तयार हुनुभयो। अब भगवान राम वनमा जानको लागि तयार हुनुभयो। सारा नगरवासीहरू राजा दशरथ लगायत सबै रुवावासी चल्न लाग्यो। भन्न लागे, हरे नजाउ वनमा, नजाउ वनमा, राम सीता लक्ष्मण।
राम सीता लक्ष्मण नजाऊ वनमा।
जय श्री राधे।
राहे हरि नजाऊ वनमा, नजाऊ वनमा, राम सीता लक्ष्मण नजाऊ वनमा, राम सीता लक्ष्मण नजाऊ वनमा, हरे राम सीता लक्ष्मण नजाऊ वनमा।
हो विचार गरो अयनी आमा मरी, अयनी बाबा मरी भनेको रामको आवाज सुन्दा भाउजूको कानमा पुल लाउन नि बाबु, आज दाजैलाई साह्रै गाह्रो भयो, जानु नखोज्नु भने अब दाजुले छोडेर नजा भनेको छ, भाउजू जा जा भनेको छ।
लक्ष्मण रेखा काटेर अहिले लक्ष्मण भगवान जानुभयो। अब त्यही बेलामा जोगी भेष धारण गरेर रावण आयो। रावणले जोगीको भेष धारण गरेर भिक्षा माग्न लाग्यो। भिक्षा दिन्छु दिन्छौ भने यो रेखा काटेर देऊ, नदिने भए म शराब दिन्छु भन्न लाग्यो। सीता मातालाई पर्व आपद प्रसाद पर्नुभयो। विचार गर्नुभयो, अब रेखा काटेर जाउँ, को हो को थाहा छैन, हरण गरेर लैजाला। रेखा नकाटी भिक्षा दिउँ, शराब दिने भो, आपद परो लौ भइगयो भनेर रेखा स्वाट्टै काटेर जाने भएको। रावणले च्याप्प विमानमा हालो आकाश।
जोगी भेषमा रावणले आयो, सीता हरि लङ्कामा पुर्यायो। जोगी भेषमा रावणले आयो, सीता हरि लङ्कामा पुर्यायो।
नाच्नु है उठेर, यही हो मौका। भोलि पर्सि टिभीमा हेर्नुपर्छ है, विचार गर्नु, नाच्यो भने भोलि पर्सि टिभीमा आउँछ, उठेर नाच्नु है, टिभीमा आउँछ। जय हो।
जोगी भेषमा रावणले आयो, जोगी भेषमा रावणले आयो, सीता हरि लङ्कामा पुर्यायो, सीता हरि लङ्कामा पुर्यायो, अरे सीता हरि लङ्कामा पुर्यायो।
रावणको भाइ कुम्भकर्ण आदि गरेका सारा तिनटा छोरालाई परास्त गरेर भगवानले लङ्काको रावणलाई सारा परास्त गरेर अन्तिममा सीता माता फर्काएर ल्याउनु भयो। यता राजा दशरथ छोरो छोरो भनेर अन्तिममा मर्नु पर्यो। हेर, राजा दशरथका घरमा चारवटा छोरा थिए, मर्ने बेला एउटै भएनन्। त्यही भएर छोरो छोरो नभन है भक्तजन, मर्ने बेला कोही पनि हुँदैन, विचार गर्नु है। राजा दशरथका दरबारमा चारवटा छोरा थिए, भगवान राम जस्तो छोरो पाएको थियो, तर मर्ने बेला अहिले छोरो छैन। राजा दशरथको छोरो छोरो भनेर मुक्ति हुने श्राप परेको थियो, वरदान थियो। हेर्नुहोस्, छोरो रामलाई सम्झेर अन्तिममा राम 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 भन्नुभयो, स्वधाम जानुभयो राजा दशरथ। त्यही भएर राम अब फेरि राज्यमा आएर बस्नुभयो। उनैका वंशमा धेरै राजाहरू भनेर अहिले राजा भगवान रामले पनि सारा अयोध्यावासीहरूलाई
घुमाई घुमाई कंसले दरबार घुमायो, हे मन डरायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो। वसुदेव र देवकीलाई ल्यायो रथमा राखी,
ल्यायो रथमा राखी, वसुदेव र देवकीलाई लयो रथमा राखी।
भन्न लाग्यो त्यो कंसले नराखेर बाँकी। घुमाई घुमाई कंसले तरबार घुमायो, हे मन डरायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो। घुमाई घुमाई कंसले तरबार घुमायो, अरे मन डरायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो। जाँदा जाँदालाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो। घुमाई घुमाई कंसले तरबार घुमायो, हे मन डरायो, अरे बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, हेर बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो।
आज कंस र हे जेठान बहिनी काट्नु हुँदैन। हेर्नु, स्त्री जातिलाई काट्नु हुँदैन, छुनु हुँदैन, पिट्नु हुँदैन, पाप लाग्छ, अधर्म हुन्छ। त्यही भएर नारीलाई जहाँ पूजा हुन्छ, सम्मान हुन्छ, त्यहाँ देवताको वास हुन्छ। त्यही भएर तपाईँले त्यहाँमाथि बहिनी, आफ्नी बहिनीलाई काट्नु हुँदैन। राजन, जे भन्नुहुन्छ म त्यही तयार छु भनेर आज च्याप समार लिएर गएर बन्दीखानामा थुनिए। समय चल्दै गयो। आज वर्ष दिन नपुग्दै छोरो जन्मियो। देवकीका गर्भबाट पहिलो सन्तान जन्मियो। कंस महाराज दौडेर गयो, यसो काखमा लिएको थियो, मलाई मार्ने त आठौँ गर्भ यो त होइन भनेर चटक्कै छोडिदिएको। दरबारमा गएर सिंहासनमा बस्नु भएको थियो। नारद ऋषि टुप्लुक्क पुग्नुभयो। ए कंस महाराज, के छ हल्ली हल्ली, एकदम राम्रो। अनि तपाईँको त काल जन्मिया छ अरे त, काल जन्मिन्छ अरे त आठौँ गर्भ के हो? त्यसै सुनेको छु मैले भन्यो कंसले। त्यसो भए अहिले कुन गर्भ जन्मिया छ भन्दा पहिलो गर्भ जन्मिया छ। त्यसो भए हेर कंस, अहिले मैले भने मान्छ भने भगवानको खेला हो। भगवानले आठौँ गर्भ पहिलोलाई पनि आठ बनाउन सक्छन्, आठलाई एक बनाउन सक्छन्, बिचा पनि हुन सक्छ, दायाँ बायाँ हुन सक्छ, विचार गर है कंस भनेर नारद ऋषिले भनिदिनु भयो। जुरुक्क उठेर गएर दौडेर गएर च्याप समायो, होत्तुकै मारे गोविन्दाय नमो नमः। एउटा सन्तान मारिदियो। अनि अर्को वर्ष लाग्यो, अर्को मार्यो, दोस्रो तेस्रो चौथो चारौँ पाँचौँ छवटा सन्तान आज वसुदेवका दरबार के अरे वसुदेव र देवकीको गर्भबाट जन्मेको सन्तान मारिदियो। छवटा छोराहरू मारो। सातौँ पालीमा अहिले भगवान शेषशाही बलराम हुनुभयो। बलराम भगवान अहिले गर्भका सायबाट सिधै रोहिणीका गर्भमा प्रवेश गर्नुभयो। भगवान अहिले त के भन्छ कंस त डरले आफै मरेर गयो भन्यो। कंसलाई के थाहा, बिग्रियो रे, गर्भै बिग्रियो रे, सातौँ गर्भ भनौँ, कंस मार्ने परेन खुसी भयो। तर भगवान बलराम हुनुहुन्थ्यो शेषशाही अवतार, अहिले सरासर रोहिणीका गर्भमा जानुभयो। र अब आठौँ पालीमा भगवान परमात्माको सारा देवताहरूले स्तुति गर्नुभयो। सबै वसुदेवले भगवानको स्तुति गर्नुभयो र परमात्मा भगवानलाई सबैले स्वागत गर्नुभयो। स्वागतम कृष्ण शरणागतम कृष्ण, स्वागतम कृष्ण शरणागतम।
कृष्ण कृष्ण स्वागतं कृष्ण सुस्वागतं कृष्ण स्वागतं कृष्ण शरणागतं कृष्ण स्वागतं कृष्ण शरणागतं कृष्ण स्वागतं कृष्ण।
वसुदेवका गर्भमा प्रवेश गर्नुभयो कृष्ण अवतार भगवान। समय बित्दै बित्दै गयो। भगवानले अब मध्यरातको भाद्र महिना शुक्ल कृष्ण पक्ष अष्टमी मध्यरातको 12 बजे मथुराको कारागारमा भगवानले जन्माउनुभयो। चार हात भएका शङ्ख चक्र गदा पद्मधारी दर्शन दिनुभयो, प्रार्थना गर्नुभयो, हे प्रभु। आज भगवानले दर्शन दिँदै दिँदै गएपछि वसुदेव र देवकी प्रसन्न हुनुभयो, हाँस्नुभयो, परमात्माको दर्शन प्राप्त गर्नुभयो। प्रभु अब कंसले थाहा पायो भने त हजुरलाई भुसुकै पारिहाल्छ नि। भगवानले भन्नुभयो, बाबा हजुर आत्तिनु पर्दैन, म जसरी भए पनि हजुरलाई रक्षा गर्नेछु भनेर कृष्ण भगवान चार हात भएका कृष्ण दुई हात बन्नुभयो, दुई गोडा बन्नुभयो, टोकरी तयार गर्नुभयो, हत्कडीहरू लागेका थिए त्यो सबै खोलिदिनु भयो, द्वारपालहरूलाई भुसुक्कै निदाउनु भयो, दरवाजा 8वटा दरवाजा ती सर्लक्कै खोलाइदिनु भयो। मलाई यहाँबाट जति सक्दो तपाईँले गोकुलमा लिएर जानुहोला, जहाँ गोकुलमा यशोदा माताका दरबारमा योगमाया भगवती कन्याको जन्म भएको छ, ती कन्यालाई बोकेर तपाईँ यहाँ आउनु, मलाई चाहिँ उहाँ लगेर राखिदिनु भनेपछि आज नन्द बाबाले टोकरीमा बोकेर सरासर गोकुलतर्फ जानुभयो। जाँदा जाँदा यमुनाजी बर्खा मासको भेल बढेर आउनुभयो, डराउनु भयो बिचरा। ओहो आज डराउनु भयो। भगवानले पाउले स्पर्श गर्नुभयो, गङ्गा महारानी आफ्नै वेगमा जानुभयो बिस्तार बिस्तार, अनि गोकुलमा लगेर यशोदाका आँगन काखमा राखेर ती योग मायालाई बोकेर आउनुभयो। अनि यतापट्टि कंसले थाहा पायो अब त छोरो जन्मिन्छ, काल भने त छोरी पो रहेछ, आवाज आयो च्याहाँ च्याहाँ गरेर। अनि कंस दौडेर गएर मार्न खोज्दाखेरि यसो हेऱ्यो, फुत्त आकाशमा उडेर गइन् भगवती। हे कंस, जसरी पनि तेरो काल बचिरहेको छ, गोकुलमा पुगिसको, किन डराउँछस् त? तैँले तेरो काललाई मार्न सक्दैनस्।
काललाई कसैले देख्नै सक्दैन, काल देख्यो भने त मरिगयो नि। काल आयो भने म मरी भनेर जाने हुन्छ भक्तजन। तपाईँ हामीले हाम्रो काल कस्तो हुन्छ थाहा छैन, तर हामीले काललाई देखेपछि हाम्रो मृत्यु हुन्छ। आज कंसले काललाई देखेपछि भुत्तुकै मर्छ। कृष्ण नै कंसको काल। आज कृष्ण भगवान गोकुलमा जानुभयो, त्यस कारणले कंसलाई घुमाई घुमाई भगवानले तडपाई तडपाई मार्नको लागि त्यहाँ सरासर गोकुल जानुभएको थियो। अब यता कंस दरबारमा थियो, उता नन्द बाबा यशोदा माता, नन्द बाबा गङ्गाजीमा स्नान गर्न जानुभएको सबैले थाहा पाए। नन्द बाबाको घरमा लालाको जन्म भयो रे। सबै नगरवासीहरूले दही मिश्री मखन सारा चिजहरू बोकेर सबैजना आउनुभयो। अब हाम्रा भक्तले चाहिँ के ल्याउनु भयो खोइ? दही पनि छैन, मिश्री पनि छैन, चक्लेट पनि छैन, ल्याएको छ है। ल अब सबैजना हामी नन्द बाबाका घरमा जसरी उत्सव मनाएको थियो त्यसै गरी कृष्ण भगवानको लागि हामी सबैजना मिलेर नन्द उत्सव मनाउनेछौँ र अनि आरती पुष्पाञ्जली आरती गर्नेछौँ अहिले। ल सबैजना उठेर नाच्नु होला, नन्द उत्सव मनाउनु होला। जय श्री राधे।
गोविन्द गोकुल आयो। यता मथुरा उता गोकुल नगरी, यता मथुरा उता गोकुल नगरी, बीच बहन्छिन् यमुना बीच बहन्छिन् यमुना गहरी। गोकुल में सुख मथुरा में दुख, गोकुल में सुख मथुरा में दुख, कंस बहुत ही डरायो जी आयो। आनंद मग्न यशोमती रानी, आनंद मग्न यशोमती रानी, आनंद भरी यमुना महारानी, आनंद भरी यमुना महारानी।
सबैलाई कुरा दिनु होला, सबैलाई
गोपनको सुख गौवनको सुख, गोपनको सुख गौवनको सुख, गोपिनी मंगल गायो जी आयो। गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, आयो गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो।
ताली हात माथि गरेर।
नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल, जय कन्हैया लाल की जय यशोदा बाल की, जय कन्हैया लाल की। रत्न दिए हार दिए गाई ब्याई हाल की, रत्न दिए हाल दिए गाई ब्याई हाल की। हे नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया, जय कन्हैया लाल की जय यशोदा बाल की, जय कन्हैया लाल की जय यशोदा बाल। हे नन्द घर आनन्द भयो जय कन्हैया लाल, आनन्द उमंग छायो जय कन्हैया लाल की।
पाइक तारा एउटी छ पानको पात। ए भजन गाउँदा बजाउनु दुईटै हात, नबसौ खाली हात। ए भजन गाउँदा बजाउनु दुईटै हात, नबसौ खाली। ए नन्द घर आनन्द भयो जय कन्हैया लाल की। ए नन्द घर आनन्द भयो जय कन्हैया लाल। जय कन्हैया लाल की जय यशोदा बाल की। जय कन्हैया लाल की जय यशोदा बाल की। ए आनन्द उमङ्ग छायो जय कन्हैया लाल की। आनन्द उमङ्ग छायो जय कन्हैया लाल की। ए नन्द घर आनन्द भयो जय कन्हैया लाल की। ए नन्द घर आनन्द भयो जय कन्हैया लाल की।
सबैले लगाइदिनु।
मनको बिन्ती कृष्ण हजुरलाई सुनाए, कृष्णको कथा आनन्द लाग्छ, कृष्णको कथा आनन्द लाग्छ। पूजन गर्न यो मन जाग्छ, पूजन गर्न यो मन जाग्छ। हजुरलाई नै भनी कृष्ण मन्दिरमा आए, हजुरलाई नै भनी कृष्ण मन्दिरमा आए। मनको बिन्ती कृष्ण हजुरलाई सुनाए, मनको बिन्ती कृष्ण हजुरलाई सुनाए। दुःखको सागर पौडिँदै आए, दुःखको सागर पौडिँदै आए। रुँदा रुँदै कृष्ण चरण समाए, रुँदा रुँदै कृष्ण चरण समाए। मन वचनले हजुरकै नाम पाए, हजुरलाई सुनाए। मनको बिन्ती कृष्ण हजुरलाई सुनाए। प्रेम बढाऊ, आरती गरौँ, प्रेम बढाऊ, श्रद्धा र भक्ति कृष्ण हजुरलाई सुनाए, मनको बिन्ती कृष्ण हजुर। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भव भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेश्वरी देवी चराचरस्य करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं ततस्य पात्रस्य पुटे शयानं बालमुकुन्दं शिरसा नमामि। बालं मुकुन्दं मनसा स्मरामि। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना च प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि।
सद्गुरुदेव भगवानको, भिमेश्वर महादेवको, राधा कृष्ण भगवानको, सप्ताह ज्ञान महायज्ञको, सम्पूर्ण भक्तहरूको, भक्तका पितृहरूको, कुण्डेश्वर महादेवको, पशुपतिनाथ भगवानको, इष्टदेवी माताको, भागवत भगवानको, भक्तका पितृहरूको जय जय श्री राधे।
पार अर्को जुनी जन्म नै नपार, अर्को जुनी हे कृष्ण जन्म नै नपार, अर्को जुनी जन्म नै नपार। हो नि साँच्चै हे कृष्ण नभए मात्रै अर्को जुनी जन्म नै नपार। श्री राधे।
राधिकालाई पठाइदेऊ गोठालो। हे आज मेरो राधा गए नेपाल, राधिकालाई पठाइदेऊ गोठालो। राधिकालाई हे राधा पठाइदेऊ गोठालो, राधिकालाई पठाइदेऊ गोठालो। राधिकालाई हे राधा पठाइदेऊ गोठालो, राधिकालाई पठाइदेऊ गोठालो।
परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। अहो बकीयं स्तनकालकूटं जिङ्घांसया पाययाद्वसद्भिं लेभे गतिधातृच्युतं गतोऽन्या कं वा दयालुं शरणं व्रजेऽहम्। अज्ञानी छु अधम छु पटमूर्ख नै छु, जस्तै भए पनि प्रभु शरणागतै छु, जस्तै भए पनि प्रभु शरणागतै छु। अनन्त अनन्त कोटि ब्रह्माण्ड नायक सर्वेश्वर परमेश्वर भगवान श्री हरिका उनी भगवान भीमेश्वरका चरणारविन्दमा यस शरीरलाई आहुति दिँदै अहिले परब्रह्म परमात्मा भगवानको यो श्रीमद् भागवत महापुराणको आज पञ्चम दिवसको यो मध्याह्न पछिको सत्रमा उपस्थित हुने सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा सबैमा राधे राधे श्याम। सबैले राधे राधे भन्नुहोला। राधे राधे। अबदेखि भेटेमा के भन्ने है? आजसम्म भेट्नुभयो कतिचोटि, अहिलेसम्म भने सुने होइन। सबै मिली भगवानको गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन। हरे श्री गणेशाय नमः,
उत्सव मनायौँ कि अहिले गोकुलवासीहरू अत्यन्त खुसी भए र यता कंस महाराजले कृष्ण जन्मियो रे गोकुलमा गए रे भन्ने कुरा थाहा पाएर आफ्नी बहिनी पुतना नाम गरेकी राक्षसलाई पठाइदियो। 6 दिनका दिनमा, 6 दिनका दिनमा कृष्णलाई मार्नको लागि पुतना नाम गरेकी राक्षसनी पठाइदियो। जब राक्षसनी आकाश मार्गबाट उडेर गई, आज भगवानलाई मार्नको लागि राम्री अप्सरा जस्तो बनेर गई। आकाश मार्गमा उडेर गए, गोकुलमा प्रवेश गरी सारा 6 महिना अगाडिका बालकलाई स्तनपान गर्ने स्तनभरि विष हालेर लिएर अहिले सबैलाई आज परमात्मा भगवानले आज भगवान परमात्मालाई मार्नका लागि पुतना नाम गरेकी राक्षसनी अहिले गई गोकुलमा भगवान कृष्णका घरमा प्रवेश गरी आज नन्द बाबाका घरमा त्यो पुतना गई। यति राम्री यति राम्री झलझलाकार बलेकी स्वर्गको परी जस्तै रहेछ। आज मेरो लालालाई हेर्नको लागि आई भनेर सबैले छोडिदिए। बल्ल बल्ल जन्मेको बच्चा होइन, बच्चा जन्मेपछि हेर्न जाने चलन छैन, भेट्न जाने। अब कुवाई कुवाई हेर कृष्णलाई भेट्नको लागि भनेर सारा नगरवासीहरू मक्ख परे, यति राम्री। त्यही भएर राम्राको पछि पऱ्यो भने जिन्दगी बिग्रियो, विचार गर्नु है भक्तजन। राम्रोले भुसुकै डुबाउँछ नि। आज पुतना यति राम्री भई, यति राम्री भई गोकुलवासी बिचरा थाहा भएन राम्रो के किन होला भन्ठान्या, तर राम्राको भित्र साह्रै नराम्रो हुँदो रहेछ, विचार गर्नु। पुतना भित्र गई कृष्ण भगवानले भन्नुभयो, ओहो आज यति राम्री आमा धाई आमाका रूपमा आई, तर तिनको नियत ठिक थिएन। नियत ठिक नभएको कारणले गर्दाखेरि अहिले कृष्ण भगवानले के भन्नुभयो भने अब आँखा आँखा जुध्यो भने प्रेम बस्छ अरे। हो खै आफूले त आँखा जुधाएकै छैन, के थाहा कस्तो प्रेम बस्यो हौ। भगवानले भने सुन्नु है, आँखामा आँखा बस्यो भने प्रेम बस्छ अरे, माया बस्छ है, विचार गर्नु है। अब कहीँ भेट्दाखेरि अब होला घाँस जाँदा कतै जाँदा आँखा जुध्यो किन के थाहा, आमाहरूको भर छैन। आँखा आँखा जुध्यो भने प्रेम बस्छ। भगवानले विचार गर्नु हो, मैले उसलाई यसरी हेरेँ भने, मैले हेरेँ भने अहिले आँखा जुध्छ, आँखा जुधेपछि मैले परमात्मा भगवान विचार गर्दै गर्दै जानुभयो, मैले हेरेँ भने त यिनलाई मैले मार्न सक्दिनँ। आँखा नजर जुधेपछि, नजरमा नजर जुधेपछि के हुन्छ भने भक्तजन, माया प्रेम बस्छ, मार्न सक्दिनँ भनेर भगवानले। अनि अर्को कुरा ऋषि मुनिहरूको मत छ, एउटा मत के छ भने अब पुतनाले मलाई विष खुवाउन आएकी छि, म त विष खान सक्दिनँ भनेर भगवानले भोलेनाथको ध्यान गर्नु भएको भनेको छ क्या। आँखा चिम्लिनको मतलब के छ भने हे भगवान भोलेनाथ, यो विषै विषले भरिएर आएकी छिन् आज पुतना, म त विष खान सक्दिनँ, हजुर आइबक्स है भनेर भगवान भोलेनाथलाई प्रार्थना गर्नुभएको भगवान कृष्णले। हरे नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय
नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय। हरि नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय। हरि ओम नमः शिवाय नमः शिवाय हरि ओम नमः शिवाय नमः शिवाय।
पुतनाको शरीर यहाँबाट छापसम्म पुग्ने शरीर छ, यहाँबाट छाप छाप भन्छन् के भनेपछि त्यति ठुलो शरीर। अनि चार पाँचवटा भर्याङ चढेर जानुपर्ने, त्यसको लागि बच्चा झिक्नको लागि भगवान कृष्ण छातीमा खेलेर बस्नु भएको। आज पुतनाले गर्दा सारा गोकुलवासीहरूका घर भत्किए, कति मरे होलान्, कति गाह्रो होला, कति कहाँ गए होलान्।
आज धुलो मढारियो भगवानले। आज पुतनालाई वध गरेर अहिले भगवानले सारालाई प्रदान गर्दै गर्दै अहिले भगवान कृष्ण सानै हुनुहुन्थ्यो, पुतनालाई वध गर्नुभयो 6 दिनका दिनमा। हरे कृष्ण।
हरे कृष्ण सानै पो थिए ठुली पुतना मारिदिए। कृष्ण सानै पो थिए ठुली पुतना मारिदिए। कृष्ण सानै पो थिए ठुली पुतना मारिदिए। कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रो घर आउँछु प्रभु बाटो देखाइदेऊ न, तिम्रो घर आउँछु प्रभु बाटो देखाइदेऊ न। हे कृष्ण सानै पो थिए ठुली पुतना मारिदिए। कृष्ण सानै पो थिए ठुली पुतना मारिदिए। हे पुतना त बलिराजकी छोरी,
मालवती महारानी बलिराजकी मालवती महारानी
छोरी बलिराजकी छोरी,
कृष्णजीलाई
हेरी कृष्ण सानै पो थिए ठुली पुतना मारिदिए। हरे कृष्ण सानै पो थिए ठुली पुतना मारिदिए। हरे कृष्ण सानै पो थिए ठुली पुतना मारिदिए। हरि ठुली पुतना मारिदिए। हरि ठुली पुतना मारिदिए।